लोकान्तर.कममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यसपालि मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ पहिलाभन्दा?
मुख्य रूपमा मतदाताहरू मुलुकमा शान्ति चाहन्छन्, स्थायित्व चाहन्छन्। 6-6 महिनामा बदलिने सरकार, 6-6 महिनामा प्रधानमन्त्री बदलिने, मन्त्री बदलिने र विकास निर्माणका कामहरू अगाडि बढ्न नसक्ने अवस्थाको अन्त्य भएको चाहन्छन् र सरकारका परिवर्तनले आउने विकृति र विसङ्गतिहरू हटेको देख्न चाहन्छन् र मुख्य रूपमा संविधान निर्माण गर्यौं हामीले, जनताले आफ्नो हातले आफ्नो संविधान बनाए। अब त्यो संविधानलाई कार्यान्वयन गर्ने र त्यो संविधानले भनेका कुराहरू पूरा गर्ने सरकार चाहन्छन्। त्यसकारणले स्थायी बलियो 5 वर्षसम्म एउटैले सरकार चलाउने त्यस्तो अवस्था निर्माण भएको देख्न चाहन्छन्। यो चाहिँ प्रजातन्त्रवादीले, देशभक्त, वामपन्थी, कंग्रेस, राप्रपा सबैको चाहना यही नै छ। त्यसले गर्दा यस्तो अवस्थामा कसले बहुमत दिन सक्छ त, कसले बलियो सरकार दिन सक्छ? आज खोजी भइरहेछ। अब बलियो सरकार भनेको वामपन्थी गठबन्धनले दिन सक्छ। नेकपा एमाले र माओवादी केन्द्र लगायत वामपन्थीहरूको जुन गठबन्धन बनेको छ, जुन एकता भएको छ, त्यसले मात्रै राम्रो बहुमत र राम्रो बलियो सरकार दिन सक्छ भन्ने विश्वास आम नागरिकमा छ, आम मतदातामा छ। हामीले त्यो पाएका छौँ।
पोखरेली जनताले फेरि रविन्द्र अधिकारीलाई नै मतदान गरेर चुन्नुपर्ने आधार र कारण के के हुन्?
हामी संविधान निर्माणको, संविधान बनाउने कुराको हामीले अगुवाई गर्यौं, नेतृत्व गर्यौं। हामी सबै वामपन्थीहरू भएर त्यसको अगुवाई गर्यौं। अब त्यो संविधानको अक्षर र भावनालाई कार्यान्वयन गर्नको निम्ति संविधानको भावना बुझेको, देशको आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई छलफलमा ल्याएको, राष्ट्रिय बहसमा ल्याएको र आफ्ना ठाउँमा विकास निर्माणका कामहरूलाई अगाडि बढाएको, यस हिसाबबाट पनि जनतासँग सधैँ सहकार्य गर्दै अगाडि बढिरहेको एउटा समझदार नेतृत्वको हिसाबबाट पनि आम नागरिकहरूले बुझ्नुहुन्छ। भावना अनुसार मुलुकको समृद्धि र विकासको नेतृत्व गर्नको निम्ति हामीलाई मौका दिनुहोस्। हामी यस प्रदेशमा के अरे यो क्षेत्र नम्बर 2 मा, यो क्षेत्र नम्बर 2 को 2 प्रदेशमा म प्रतिनिधि सभाबाट प्रस्तुत भएको छु। राजकाजी गुरुङ करण उहाँ प्रदेश सभाका लागि प्रस्तुत हुनुहुन्छ। उहाँको चुनाव चिन्ह हँसिया हथौडा छ, मेरो चाहिँ सूर्य छ। हामी मिलेर आएका छौँ। हामीले यही सन्देश दिन चाहन्छौँ, हामी स्थानीय सरकार बनेको छ, प्रदेशको सरकार हामी बनाऊ, केन्द्रीय सरकार बनाऊ र त्यो प्रदेश र केन्द्रीय स्थानीय सरकारले 5 वर्ष काम गरिसके पछाडि त्यसपछि हामीलाई भन्नुहोला हामी कसरी काम गर्छौँ। किनभने हामीले राम्रा काम गर्दा गर्दै हाम्रा सरकारहरू 9 महिनामा ढलेका छन्। राम्रा काम गर्दा गर्दै मनमोहन अधिकारीले जसरी कामलाई अगाडि बढाउनु भयो, प्रचण्डले जसरी कामलाई अगाडि बढाउनु भयो, प्रधानमन्त्री भएपछि केपी ओलीले जसरी अगाडि बढाउनु भयो, ती कामहरू जब राम्रा हुँदै थिए, जनताको समर्थन पाउँदै थिए, ढलाइहाल्यो। त्यसकारणले कसैले पनि ढाल्न नसक्ने बलियो सरकार र वैदेशिक हस्तक्षेपलाई पनि रोक्न सक्ने स्वाधीन नेपालीको शिर सगरमाथा जस्तै उचाइमा पुर्याउन सक्ने सरकार निर्माण गर्न चाहन्छन्। त्यसका लागि हामी सँगै छौँ, हामी जुटेर हिँडेका छौँ।
जस्तो राजकाजीजी, तपाईँ पहिला पनि सांसद बन्नुभएको, अहिले प्रदेश सभाबाट हुँदै हुनुहुन्छ, तपाईँहरूको चुनावी एजेन्डा के छ?
हो। खास गरिकन अब रविन्द्र गौडले पनि भन्नुभयो, अहिले साझा वाम गठबन्धन बनाएर जसरी हामी हिँडेका छौँ, खास गरी दुई तिनवटा कुरा हो। एउटा चाहिँ अब हामीले पटक पटक देखिरहेका छौँ, 6-9 महिनामा सरकार बदलिरहने र जनताले चाहिँ मतदान गरेर विजय गरेका उम्मेदवारहरू अथवा सांसदहरूले केही गर्न नसक्ने जस्तो पनि देखिरहने र सरकारले पनि केही गर्न नसक्ने। त्यस कारणले गर्दाखेरि यो अल्पमतमा जसरी छोटो समयमा सरकार सञ्चालन गर्ने जो वातावरण बनिरहेको छ त्यसको अन्त गरेर अलिकति स्थिर खालको र अलिकति आर्थिक समृद्धि गर्न सक्ने खालको सरकार निर्माण गरोस् भन्ने जनताको चाहना छ। पछाडि अब जनता चाहिँ आर्थिक समृद्धि चाहन्छ, आर्थिक रूपमा विकास चाहन्छ, रोजगार चाहन्छ र भौतिक पूर्वाधार सुसम्पन्न होस् र जनताको आधारभूत आवश्यकता पूरा होस् भन्ने जनता चाहन्छ। तर त्यो कुरा हामीले कहिले पनि पूरा गर्न सकेनौँ पछिल्लो कालखण्डमा हेर्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि यो पूरा गर्नको निम्ति नै आजको खास गरिकन हाम्रो चुनावी एजेन्डा हो र हामी यसरी सहभागी भएका छौँ र यसरी अगाडि बढिराखेका छौँ।
तपाईँहरू दुईजना चाहिँ उम्मेदवार हुनुहुन्छ, तर काङ्ग्रेसले चाहिँ यहाँ कास्कीबाट अब यो वामपन्थी गढ चाहिँ ढाल्ने भनेर लागिरहेछ। रविन्द्र अधिकारी के भन्नुहुन्छ? तपाईँ दुई दुई पटक चुनाव जित्नुभयो, यसपटक कतिको कठिन छ यहाँलाई?
मलाई के लाग्छ भने यो वामपन्थी ढल त्यो गढ ढाल्ने भन्ने कुरा चाहिँ एउटा हवाई कल्पना हो। मनको लड्डु घिउसँग खाने भने जस्तै मात्रै हो। यहाँ त एक्लै पनि हामी एक्लै एक्लै हुँदाखेरि पनि कङ्ग्रेसलाई पराजित गरेका छौँ। त्यसकारणले कस्केली जनताहरू वामपन्थी प्रभावमा धेरैभन्दा धेरै हुनुहुन्छ। मलाई लाग्छ अहिले कस्केलीहरूको रोजाइ नै के छ भने योग्य नेतृत्व, बलियो सरकार दिन सक्ने नेतृत्व, बलियो सरकार दिन सक्ने पार्टी गठबन्धन उहाँहरूको रोजाइ छ। त्यस कारणले अब ढलिसकेकोले चाहिँ अरूलाई ढलाउँछु भन्ने कुरो केही पनि अर्थ छैन। म यसमा अरू धेरै टिप्पणी गर्न चाहन्छु।
यहाँ दुई दुई पटक चाहिँ यहाँबाट प्रत्यक्ष निर्वाचित हुनुभयो, के के काम गर्नुभयो कास्कीलाई र तपाईँलाई फेरि भोट दिने कास्की जनताले?
खास गरिकन हामीले संविधान निर्माणको काममा अगुवाई गर्यौं। दोस्रो, राष्ट्रिय विकासको बहसलाई केन्द्र भागमा ल्यायौं र यस ठाउँमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हामी मिलेर नै अगाडि बढाएका हौं। अहिले निर्माणको काम अगाडि बढिरहेछ हैन। कोर्लादेखिबाट जोमसोम कोर्ला, पोखरा बागलुङ बेनी यो सडक यो हुँदै 4 नम्बर प्रदेशको राष्ट्रिय राजमार्ग हिमाद कावासोती हुँदै भैँसालोटनसम्म पुग्ने भारत र चीनलाई जोड्ने राष्ट्रिय राजमार्ग निर्माण हामीले अगाडि बढायौं। त्यसको ट्र्याक ओपन भइसकेको छ। गण्डकी करिडोरको ट्र्याक ओपन गरिसक्यौं हैन। अनि सँगसँगै पोखरामा खानेपानी पिउने पानी पहिला कम थियो, त्यसको क्षमता बढायौं, डबल बनायौं। त्यसपछि पाइपलाइन विस्तार, अहिले फिल्टरको परियोजना हामीले चाहिँ अगाडि बनाएर चाहिँ शुद्ध पानी पिउने अवस्था निर्माण गर्यौं। र कास्की जिल्लालाई गरिबी हटाउने कुरामा र उद्यमशीलताको विकास गर्ने कुरामा हामीले 1 नम्बरमा ल्यायौं। र कास्की जिल्लाभित्रका सडकहरू देशभरिकै अरू सडकहरूभन्दा भित्री र बाहिरी सहरी सडकहरू राम्रो अवस्था बनायौं। कास्की पोखरा चाहिँ नदीहरूले मादी सेती सबै नदीहरूले चाहिँ छेकिएको थियो, बाहिर जान असुविधा थियो। ती ठाउँहरूमा हामीले 22, 23, 24, 25वटा पुलहरू निर्माण गरेर कास्की जिल्लालाई यही प्रदेशको केन्द्र पोखरालाई राजधानी बनाउने हिसाबबाट सबै कामहरूलाई अगाडि बढायौं। पृथ्वीराज मार्गलाई चाहिँ विस्तार गर्ने कुरा अगाडि बढेको छ। यहाँबाट स्याङ्जा जाने बाटो 25-30 मिनटमा छोटो ब्रिज र चाहिँ टनेल बनाएर हामी लान खोज्दैछौँ। मध्य पहाडी राजमार्ग चाहिँ सुइखेत, ह्याङ्जाको सुइखेतबाट चाहिँ हामीले छोटो बनाएर उता लैजाँदैछौँ, टनेल बनाएर लैजाँदैछौँ। र पोखरामा जति पनि अरू सरसफाइको कुरा होस्, पोखरामा चाहिँ शिक्षा र स्वास्थ्यको अवस्थामा हामीले धेरै बदलाव ल्याएका छौँ। त्यस कारणले ग्रामीण क्षेत्रमा जाने बाटो, टुरिज्म, पर्यटनको विकास, यस्तो कुराहरूमा हामीले चाहे फेवातालको कुरा होस्, रूपातालको कुरा होस्, हैन, अरू ताल तलैयाहरूको संरक्षण, यहाँका तालहरूलाई सिमसार घोषणा गर्ने काम हामीले सम्पन्न गरेका छौँ। अब यी तालहरूको संरक्षण अन्तर्राष्ट्रिय विषय बनेको छ। यस हिसाबबाट हामीले यो ठाउँको विकासका निम्ति धेरै काम गरेका छौँ। अझै धेरै गर्नको लागि बलियो सरकार चाहिन्छ। छोटो सरकार छोटो अवस्थाले सम्भव छैन। बलियो सरकार दिने अवस्थामा हामीले अहिले पोखरालाई देशकै उत्कृष्ट गन्तव्य बनाएका छौँ। अब हामीले संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य, पर्यटकीय राजधानी, राम्रो सुन्दर हराभरा हरियाली सहर बनाउन चाहिँ चाहन्छौँ। त्यसका लागि हामीले मत मागिरहेछौँ।